संस्था आउने सम्भावना छ?
यस्ता कुरा मलाई प्रश्न आज आएर गर्ने हो?
त्यही त।
यो त 20 वर्ष अगाडि सोध्नु पर्थ्यो।
जय हो।
तपाईँ कहाँ हुनुहुन्थ्यो? विदेशमा भेटे होइन तपाईँलाई मैले। त्यसैले आज यहाँ आउनु भएछ, स्वागत छ। त्यतिखेर पनि तपाईँले म त राजा ल्याउने नै हो भन्नुहुन्थ्यो, त्यही भएर मेरो कुरा मिलो, जुस खुवाउनु भएको थियो, धन्यवाद छ।
मलाई हो। हजुर, माताजी भेटे खुसी लागेछ।
अब अर्को कुरो, आजको माहौलको कुरा गर्ने हो भने म त बडो चकित छु। ओ my God, मेरो नेपाल, मेरो नेपाली, यस्ता भाइ बहिनीहरूको भविष्यवाणी बताउने सविता आचार्य, यति धेरै आनन्द आएको छ।
हजुर,
यहाँ आउँदा हो।
मेरो शक्तिले सारा मान्छेलाई हटाएको रहेछ भन्ने पनि लाग्छ।
सही भन्नुभयो।
र अर्को कुरा, एकछिन पर्नु न।
हामी पनि हजुरकै शक्तिले आयो यहाँ। एकछिन।
र मैले हेर्नुहोस्, एउटा बिउ रोपेको थिएँ बारीमा, बिउ धेरै फलेछ, मलाई यही खुसी लागेको छ।
मेरो नाम परिचित छैन बाबु, सुन्ने हो, सुन्ने हो।
साथै मलाई माता पिताको
कहिले
अनि हाम्रो प्रधानमन्त्रीले के भन्नुभएको छ भने दुई चारजना उफ्रिँदामा यहाँ राजा साजा के आउँदैन भन्नुभएको छ, के हो यो?
जय जय आमा सबैलाई कसलाई छोडा होइन।
उहाँहरूले भविष्यवाणी गरेको के पारेको?
हजुर
बेलुका ल्याउनु भयो, कहाँ कहाँ के के पानी जहाज भन्नुहुन्थ्यो।
हजुर हजुर
एकछिन पानी जहाज ल्याउने प्रधानमन्त्रीहरू लगायतका गृहमन्त्रीहरू
हजुर हजुर।
हो, के भन्नुभयो? एकछिन हल्ला नगर्नु।
एकछिन माताजीको क्वेसन आन्सर उत्तर सुनौँ न।
मातालाई
पहिले माताजीको कुरो सुन्नु पर्यो पहिले।
र प्रधानमन्त्री, गृहमन्त्री, यो गणतन्त्र गइसकेको गनाएको सिरो जस्तै हो।
हाम्रो परमात्माले भेटाइदिनु भयो। जय हो।
हजुर
त्यस कारणले च्यातिएको लुगा पटक पटक सिलाएर लाउँदै गर्दा फ्याट्ट च्यातिन्छ। त्यही भएर गणतन्त्र च्यातिने समय नजिक छ।
नजिक छ।
याद गर्नु।
मुर्दाबाद।
अब हेर्नुहोस्, त्यस कारणले आजको माहौल देखेर म लाखौँ मान्छेको, मैले चाहिँ लाखौँ मान्छेको
हजुर। अब एकछिन मैले चाहिँ अब मैले माताजी, मैले अहिलेसम्म हजुरको जति पनि अन्तर्वार्ता हेरेको छु, आजसम्म देशमा जति पनि भविष्यवाणी गर्नुभएको छ, राजाको भविष्यवाणी गर्नुभएको छ अथवा राजनीतिक जनताको तपाईँले भविष्यवाणी गर्नुभएको छ होइन, सबै मिलेको छ।
ठुलो क्यामेरा चाहिँ कहाँ गयो त?
तर सम्भावना अब राजा कहिलेसम्म आउँछ? तपाईँ सत्य बोल्ने मान्छे हो, बोल्नुहोस् त।
मैले यो कुरा राज परिवार र राजालाई मात्रै भनेको छु, बिन्ती जाहेर गरेको छु।
तपाईँको हजुर हजुर
मेरो त्यो एउटा ध्यान भङ्ग गराउने काम नगर्नु होला।
हजुर
किनभने नि मैले एक्लै बोलेको कुरा पहिला यी ज्योतिषीहरू, टेलिभिजनमा कुर्लिने गुरुहरू, आउँदैन राजा ज्ञानेन्द्र कहाँ भन्नेहरू
हजुर हजुर
आज यहीँ आइछन्।
आज भोलि यहीँ आएका छन्। ओ my God, झगडा पर्छ, बोल्नु हुँदैन, नाम भन्दिनँ म।
हजुर
तर पहेँलो खरानी घस्दैमा माता हुँदैन, पहेँलो फेटा लाउँदैमा माता हुँदैन।
हजुर
माताको गुरुको पनि भक्ति हुनुपर्छ होला,
हुनुपर्छ
हजुर।
शक्ति पनि त हुनुपर्छ होला। शक्तिले बोल्ने हो मान्छे, त्यतिकै सविता आचार्य बोलेको हो।
माताजी, शिर पनि ढाक्नुपर्छ, त्यो शिर ढाकेको हो नि त।
पक्नु न एकछिन, शिर त म्यारिड भएकाले ढाकिहाल्छन्, हामी त अनम्यारिड हो, ढाकेर हिँड्नुपर्छ।
हो, यो फेटा बाँध्नुको अर्थ शिर ढाकेको हो।
पक्नु न हो, एकछिन पक्नु। हाम्रो संस्कार, हाम्रो संस्कृति भनेकै त्यही हो। हेर्नुहोस्, कपाल छोड्नु हुँदैन। आज भोलिका माता पिताहरू प्रवचन भन्ने गुरुले कपालै खोरिएको हुँदैन, अनि माताहरू कपाल छोडेर राधे भनेपछि सकियो।
माताले प्रवचन भन्छन्, कपाल छोडेर गर्छन्। जय होस् गणपति
अब पक्नुहोस् एकछिन, एकछिन पक्नु है। कपाल छोड्ने भनेको, कपाल छोड्ने भनेको मरुमारी भएको क्रियामा बस्दा कपाल छोडिन्छ,
जय होस्।
हो हो माताजी।
शुभ कार्यमा होइन। पटक पटक कति भनौँ म।
माताहरूले किन शिर छोप्छन्?
हजुर, मलाई थाहा छैन, हजुर भन्नुपर्छ।
किन छोप्छन्? यो शिर छोप्नुको अर्थ नेपाल आमालाई हामीले जोगाउनु पर्छ, राष्ट्रपिता पशुपतिनाथलाई जोगाउनु पर्छ।
हजुर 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 हजुर
अनि यो शिर नङ्गाउन हुँदैन। यो शिर नङ्गाएपछि हाम्रो के हुन्छ, अस्तित्व मेटिन्छ भनेर हामीले यो शिर छोपेको देख्नुभयो। यो शिरको अर्थ त्यस्तो हो।
हजुर
त्यही भएर सबै नारीहरूले प्रवचन भन्दा कपाल छोडेर होइन क्या, कपाल छोडेर प्रवचन भन्ने होइन, हामीले शिर छोपेर प्रवचन भन्ने भन्छ।
हजुर हजुर
यो प्रवचन गर्ने माताहरूलाई पनि मैले
पूजा पाठ गर्दा
पूजापाठ गर्दाखेरि शिर छोप्नुपर्छ।
सुन्नु न, प्रवचन भन्ने गुरुहरू, माताहरू धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। उहाँहरूले सप्ताह लगाउनुहुन्छ, उहाँहरूले एका लगाउनुहुन्छ, तर हिन्दू अधिराज्यको बारेमा कहिल्यै बोल्नुहुन्न। घोषिने पैसा कमाउने मात्रै हो, बोलिदिने हो कि होइन? खट्ने हो कि होइन?
हजुर।
म सडकमा आउँदिनँ, तर मेरो शक्तिबाट मैले छुमन्तर गरेको छु। यति धेरै मान्छेले मैले सडकमा आउन आह्वान गरेको छु। सडकमा आएर माता पिता गुरु सडकमा आउने होइन।
तुलसी देखाउ, हतियार देखाउने होइन।